पहिला यो जमाएको तर ग्राइन्ड गर्ने।
किन?
अब यस्तो यस्तो पार्ट आउनुपर्छ।
छान पुरा।
यत्तिको भइरहेछ, फेरि ग्राइन्डर गर्नुपर्छ। अब यति आएको छ। अब यसको घिउ बनाउने। अनि यसरी बोइल आउन्जेलसम्म ग्यासमा पकाइराख्ने हो, चलाइराख्ने हो, तलपट्टि दाग त्यो नलागोस् भनेर, यसको कटकट नलागोस् भनेर। ग्यास फेरि सानो बनाएर यसरी एकैछिन अझ पाकिराख्नु दिएपछि यत्तिको कलर आइपुग्छ। बिस्तारै बिस्तारै साइड हुँदैछ। बोइल आउन थालिसक्यो। अब अझै एकैछिन यो बोइल सबै उ भएर कलर अलिकति चेन्ज हुन्छ, त्यति बेला रेडी बन्छ। अहिलेको येल्लो कलर अलिअलि ब्राउन ब्राउनमा चेन्ज भइसक्यो भनेपछि अब घिउ रेडी भयो। धेरै नै डढे जस्तो चाहिँ छ, तर अहिले यस्तो कलर देखिया मात्र हो। एकछिनपछि चाहिँ जमेपछि राम्रै कलर आउँछ maybe. Now this is the final look of ghee. Yellowish color आएको छ। यसमा डार्क देखिए पनि राम्रो आएको छ कलर चाहिँ।